महामारीमा अमेरिकाले पनि आफ्नो अति पछिल्लो राष्ट्रवादी नेताको सत्तालाई गुमायो। धेरै व्यापारीहरूले आफ्नो व्यापार व्यवसायलाई गुमायो, धेरै मान्छेहरूले आफ्नो आफन्तजनलाई गुमायो र एकदम भयावह स्थिति सिर्जना भयो। संसारका महान राष्ट्रहरू भनेको राष्ट्रहरूको आर्थिक हैसियत, उसको वैज्ञानिक हैसियत, क्षमताको हैसियत चाहिँ देखियो र अर्को नयाँ शक्तिको उदय भयो, जस्तो चाइना। चाइनाको चाहिँ मेडिकल पावरमा पनि चाइनालाई चाहिँ नम्बर वानमा संसारले अहिले एडप्ट गरे। उसले चाहिँ प्रडक्ट सामानहरू उत्पादन गर्ने मात्रै होइन, मार्क्सको पछिल्लो सिद्धान्तलाई कब्जामा राखेर संसारलाई एकत्रित गर्ने मात्र होइन, आर्थिक हैसियत पनि त्यतिकै शक्तिशाली रहेछ भन्ने कुरा चाहिँ यो महामारीले देखायो। हामीले संसारलाई पोलिटिकली हेर्ने हो भने पनि त्यो देखाएको छ। अब नेपालको स्थिति हेर्ने हो भने त जनताको अभिमतलाई, जनताको विश्वासलाई नै खेलबाड गरेर समाप्त भएको छ।
कवि तथा समालोचक मुनाराज शर्मा हुनुहुन्छ, उहाँलाई यो बहस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी अर्को वक्ता हुनुहुन्छ साहित्यिक पत्रकार तथा साहित्यकार देवेन्द्र खापुङ, उहाँलाई पनि यस बहस कार्यक्रममा स्वागत गर्न चाहन्छु। शीर्षक रहेको छ महामारीमा सिर्जना किन भन्ने। यो लकडाउनमा सर्जक र श्रृङ्खला भन्ने पुस्तक त अगाडि नै हात परिसकेको छ दुवैजना वक्ताज्यूहरूलाई, त्यसैले गर्दा उहाँहरूले पुस्तक पनि पढिसक्नु भएको छ भन्ने लाग्छ। यो पुस्तक पढ्दै गर्दा र पढिसकेपछि चाहिँ पढिसकेपछिको तपाईँहरूको अनुभव अलिकति मैले सुन्न चाहेँ। अनुभव भन्नाले अन्य पुस्तक हेरी यो पुस्तकमा केही भिन्नता छ कि छ भने के कारणले छ, छैन भने ठिकै छ। सबैभन्दा सुरुमा मुनाराज शेर्माज्यूबाट अगाडि बढ्न चाहेँ।
हेलो, सबैलाई नमस्कार। धन्यवाद प्रदीपजी प्रश्नको लागि। धेरै दिनपछि हामी फेरि धरानमा एकपल्ट भेला भएका छौँ र आज हिँड्ने दिन पनि एकदमै हामी धेरै उत्साहित थियौँ। स्कर्पियो गाडीमा 9 जना मात्रै आँट्ने हो, आउन चाहिँ 10-15 जना साथीहरू खोजिरहनु भएको थियो आउनलाई यहाँ। अनि आयोजकले पनि सीमा निर्धारण गरेको थियो, भर्सक 9 जना नआउनु भन्ने पनि थियो र पनि साथीहरू सबै आउनुभयो है। अनि यो लकडाउनलाई नटेरिकन हामी भेला भएकोमा हामी सबैलाई हामीले पनि धन्यवाद दिनुपर्छ होला भन्ने लागेको छ। प्रदीपजीले यहाँ प्रश्न राख्नुभयो, यो अहिलेको लकडाउनमा सर्जक र सिर्जना र अन्य पुस्तकहरूमा के भिन्नता छ भन्ने उहाँले तात्विक भिन्नता बुझ्नुभयो। अब पुस्तक यो कविता र मुख्य गरेर केही कविहरूको, साहित्यकारहरूको विचारहरू छ यसमा, अनि प्रकाशकको तर्फबाट र केही समीक्षकहरूको छोटो विचारहरू पनि छ। यो हिसाबले हेर्ने हो भने त पुस्तक सधैँ जसो प्रकाशित पुस्तकै हो, यसमा त्यत्रो तात्विक भिन्नता त केही पनि छैन। तर खास कुरो चाहिँ के हो भने लकडाउनमा कोभिड-19ले संसारलाई गाँजिरहेको बेलामा स्वर्णिम समाजले एउटा सराहनीय काम गर्यो। कविहरूलाई त्यहाँ निमन्त्रणा गरेर केही कार्यक्रमहरू पनि सञ्चालन गर्यो। म एउटा कार्यक्रममा आएको थिएँ लकडाउनभन्दा अलिक अगाडि, र बिचमा पनि स्वर्णिम समाजले केही कार्यक्रमहरू गर्न सफल भयो र मूल ढोका भन्ने एउटा अनलाइन कार्यक्रम चलायो स्वर्णिम समाजले, र त्यो मूल ढोकामा चाहिँ के विचारहरू लगायो, त्यो सर्जकको एउटा सिर्जना सोधेको छ। यो कारणले हेर्दाखेरि चाहिँ लकडाउनमा मान्छे आत्तिरहेको बेलामा पनि सिर्जनामा कविहरूलाई, लेखकहरूलाई यहाँ यो क्षेत्रमा फेरि डोर्याएर ल्याएकोमा एउटा सुन्दर काम भन्ने त्यही हो। र यसको आलोचनाको पक्ष भनेको चाहिँ प्रकाशकले चाहिँ अथवा प्रकाशजीले चाहिँ प्रश्न प्रत्येक लेखकहरूलाई अलिकति फरक किसिमले सोधिदिनु भएको थियो भने चाहिँ डिफ्रेन्ट विचारहरू नै आउँथ्यो। तर यहाँ जति समाहित हुनुहुन्छ मूल ढोकामा उहाँहरूलाई एउटै किसिमको प्रश्नहरू सोधिएको छ अनि उहाँहरूको उत्तर चाहिँ अलिकति भिन्न भिन्न छ, तर पनि प्रश्न एउटै भएकोले त्यसको चुरो चाहिँ एउटै छ र त्यसले चाहिँ त्यत्रो धेरै विविधता निर्माण गर्न सकेन भन्ने एउटा मूल त्यसको सीमा चाहिँ हो। तर यहाँ साथीहरूले विचार लेख्दाखेरि चाहिँ उहाँहरूको क्षमतालाई पनि प्रदर्शन गरेको छ यो पुस्तकले, को कतिको क्षमतावान हुनुहुन्छ भनेर। अब हुन चाहिँ उहाँहरूले सुरुमा यो मूल ढोकामा मैले छोटै लेख्दा पनि हुन्छ होला, सामान्य लेख्दा पनि हुन्छ होला भन्ने उहाँहरूले सोच्नु भएको थियो होला। प्रकाशजीले चाहिँ यो किताबको रूपमा निर्माण गरिदिनु भयो। अब उहाँहरूले आफैले हेर्दा पनि मेरो चाहिँ विचार यति मात्रै होइन, अलि लामै हुने थियो, अथवा मैले चाहिँ अलि लामो लेखेको थिएँ, मैले पनि अलि छोटो लेख्दा हुने थियो, यस्तो खालको चाहिँ पछिल्लो कम्पन चाहिँ पराकम्पन चाहिँ यसले निर्माण गर्यो। अनि मैले यसो हेरेँ, मैले चाहिँ अलिक ज्यादै लामो लेखेको छु कि भन्ने लागेको छ। कुनै साथीहरूले अलिक छोटो दिनुभयो, मैले चाहिँ अलि लामो लेख्न पाएको भए हुने थियो कि भन्ने उहाँहरूलाई लाग्न सक्छ। र कविताको दृष्टिकोणले चाहिँ अत्यन्तै शक्तिशाली कविताहरू नै आएको छ। एकजना कविको कविता त मैले बेलुका पढ्न पनि सकिनँ, उहाँले चाहिँ नफर्किने लोग्नेको नाममा भनेर लेख्नु भएको रहेछ। अरू कविताहरू त्यतिकै शक्तिशाली छ। भर्खरै कवितामा नाम कमाइरहनुभएका लेखकदेखि लिएर स्थापित लेखकहरूसम्मको कविताहरू छ, लेखहरू छ र यो पठनीय छ। अन्य पुस्तकहरूभन्दा यो अलिक गह्रौँ छ भन्ने मलाई लागेको छ। धन्यवाद।
धेरै मजाले उत्तर दिनुभयो। यही प्रश्न म देवेन्द्र दाईलाई सोध्न चाहेँ। तपाईँले पुस्तक पढ्दाखेरि र अरू पुस्तक पढिरहँदाखेरि कस्तो समानता भिन्नता कस्तो पाउनुभयो, अथवा यो पुस्तकमा अझै के चिज भएको भए अझ राम्रो हुन्थ्यो भन्ने लागिरह्यो तपाईँलाई पढ्दाखेरि, के कुराहरू खड्किरह्यो पढिरहँदाखेरि, छोटकरीमा बताइदिनु हुन अनुरोध गर्दछु।
प्रदीपजीलाई धन्यवाद छ। यो पुस्तकसँग म पनि जोडिएको छु भन्दा मेरो लेखापन चाहिँ छैन, तर यसको छपाउने जिम्मा, डिजाइन गर्ने जिम्मा चाहिँ मैले लिएको थिएँ र त्यही कारणले गर्दाखेरि मैले प्रकाश भाइलाई वचन दिएको थिएँ, म यसको विमोचनको बेला म पनि आइपुग्नेछु। त्यसै गरी म हिजो आइपुगेँ। आउँदा आउँदै आउँदै गर्दाखेरि आउने सल्लाह हुँदै गर्दाखेरि उहाँले यसरी प्यानल डिस्कसन राख्नुभयो र मसँग त्यस्तो खालको बोल्नेको चाहिँ विचार प्रवाह गर्ने छैन। त्यही पनि यो जति अध्ययन गर्दै गर्दाखेरि मैले पाएको कुराहरू चाहिँ के भने, यो एक समय कस्तो चलेको थियो भने विदेशमा भेला भयो, गजल लेख्यो, त्यो गजललाई संयुक्त रूपमा निकाल्ने, एउटा क्याम्पसमा पढ्न आयो, विभिन्न जिल्लाबाट पढ्न आएका छन्, त्यहाँबाट साहित्यिक मनहरूले चाहिँ संयुक्त एउटा निकाल्ने, त्यो खालको एउटा बाढी चलेको थियो। र त्यो चाहिँ जिल्लावासी होस् अथवा चाहिँ गाउँवासी होस् अथवा चाहिँ यो थरवासी होस् अथवा चाहिँ समुदायसँग त्यो ढङ्गले चाहिँ संयुक्त सङ्ग्रह आइरहेको थिएँ। र यसकै एउटा निरन्तरता जस्तो पनि देखिन्छ यो लकडाउन सर्जक सिर्जना। तर यसमा चाहिँ के फरक छ भने, जसरी एउटा समुदायहरूले ल्याउने अथवा चाहिँ जिल्लावासीहरूले ल्याउनेमा चाहिँ एक खालको ऊ पाउँथ्यो, यो समानता पाइन्थ्यो भने यहाँ चाहिँ विविधताहरू पाइएको छ र स्तरीय लेखन पनि यसमा पाइएको छ। र केही कविताहरू त मैले डिजाइन गर्दै गर्दाखेरि चाहिँ त्यो पढ्दा पढ्दै चाहिँ बरु अब आजको लागि कामै छोडिदिन्छु जस्तो मलाई भएको थियो। मैले अहिले यति नै राखेँ।
हजुर, धन्यवाद। यो पुस्तकको बारेमा थोरै म जानकारी गराउन चाहन्छु। यो लकडाउनमा सर्जक र सिर्जना अतिथि सम्पादक राजमाङ्लाल हुनुहुन्छ, सम्पादक प्रकाश दिप्साली राई हुनुहुन्छ, प्रकाशक अन्तर्राष्ट्रिय परदेशी साहित्यिक समूह भारत, तायाजुङ मिडिया एन्ड प्रडक्सन प्राली काठमाडौँ, पात्लेपानी कला साहित्य प्रतिष्ठान हतुवागढी 8 भोजपुर। वितरक चाहिँ स्वर्णिम साहित्य समाज बराह क्षेत्र 3 सुनसरी, संस्करण प्रथम 2078, आवरण ओम डिसिआर भोजपुर, विधागत चित्र मुकुन्द प्रयास धनकुटा, मुहार स्केच कृष्ण मर्सानी पोखरा, लेआउट खापुङ क्रिएसन अनामनगर काठमाडौँ, भाषा सम्पादन नवराज विष्ट बराह क्षेत्र सुनसरी, मुद्रण ग्लोबल प्रिन्ट कनेक्सन कमलादी काठमाडौँ, मूल्य 350, विदेशी डलर 10। यति नै भन्न चाहेँ यो पुस्तकको बारेमा। अब अर्को प्रश्नतिर म बढ्न चाहन्छु। मुनाराज दाईले अघि पनि भन्नुभयो यो पुस्तकमा चाहिँ नयाँदेखि पुराना धेरै सर्जकहरू समेटिनु भएको छ, उहाँहरूको विचारहरू पनि समेटिएका छन् भन्नुभयो। एउटा हाम्रो साहित्यमा अझै पनि नेपाली साहित्यमा चाहिँ एउटा के भन्ने यसलाई केन्द्र र मोफसल भन्ने एउटा जुन विचार छ, जुन एउटा त्यसरी हेरिन्छ, जस्तै एउटा सर्जक काठमाडौँबाट बाहिरको छ भने ऊ जतिसुकै पावरफुल भए पनि उसलाई चाहिँ अलिकति अर्कै एउटा हुन्छ नि, त्यो केन्द्रको हिसाबले चाहिँ हेरिँदैन, त्यो टाइपको अझै पनि छिटफुट रूपमा छ। त्यो चाहिँ यो पुस्तकमा कतिको पाउनुभयो त्यस्तो खाले कुराहरू चाहिँ, र यो पुस्तक मार्फत चाहिँ त्यो कुरालाई पनि यो पुस्तकले क्यारी गरेको छ कि यो पुस्तकले चाहिँ त्यो कुरालाई चाहिँ छोड्दै आएको छ? सबै जहाँ बसे पनि सर्जक सर्जकै हो, केन्द्र र मोफसलको हुँदैन भनेर यो पुस्तकले भनिरहेको छ कि यसले पनि केन्द्र र मोफसललाई अलिक त्यो हेरिरहेको छ? जवाफ चाहेँ मैले वक्ताज्यूहरूबाट, सुरुमा मुनाराज दाईबाट, त्यस पछाडि लिम्बूबाट।
धन्यवाद यो दोस्रो प्रश्नको लागि। यो केन्द्र र मफसल भन्ने कुरा चाहिँ के रहेछ भने संसारभरि नै रहेछ र यो व्याप्त नै रहेछ। तर अब अहिले चाहिँ आएर केन्द्र र मफसल भन्ने कुरा चाहिँ भत्किएको भन्ने पनि छ, भत्काउन भनेर नै हामी आएको हो, भत्काइ पनि रहेछौँ। तर यो एउटा नभत्किने चिजै रहेछ। जस्तो तपाईँले केन्द्र र मफसललाई यो पुस्तकले क्लियर कट गरेको छ कि अथवा यसले देखाएको छ कि यसले सम्याउने काम गरेको छ, कस्तो अवस्था छ भन्नुभयो। अब के भन्छ भने यो पुस्तक प्रकाशन भयो, पूर्वमा रहेका सबै स्रष्टाहरूको त यहाँ त आएन, यहाँ कति आउनुभएको लेखकहरूको पनि यहाँ आएको छैन होला। अनि उहाँहरूले बुझ्नुहुन्छ कि मेरो कृति यहाँ छापिएन भनेपछि अब यसलाई चाहिँ हामीले केन्द्र मान्ने हो भने त उहाँ त मफसलै पर्नुभयो नि, विकेन्द्रीकरणमै पर्नुभयो होइन। त्यसैले यो चाहिँ सानो ठाउँमा गएर पनि त्यो हुँदो रहेछ क्या, सानो ठाउँमा पनि आफ्नो केन्द्र हुँदो रहेछ, तर त्यो केन्द्रको बाहिर रहेको अवशेष चाहिँ कति बाँकी राख्ने भन्ने मात्रै रहेछ। अब त्यो केन्द्रभन्दा बाहिरसम्म अवशेष बाँकी राख्ने काममा चाहिँ यसले नराख्ने गरेर चाहिँ आफ्नो काम गरिरहेको छ र पनि केही अवशेष चाहिँ बाँकी छ, त्यो भन्नुपर्छ। र अब यो केन्द्र भत्काउने कुरामा चाहिँ कस्तो छ भने काठमाडौँमा अहिले हाम्रो नगरकोटीको पुस्तक चाहिँ केन्द्रमा रहेर त्यो बजार घुमिरहेछ। फिक्सनलाई चाहिँ पहिचान साहित्यले फिक्सन मात्रै लेखिरह्यो भने हाम्रो चाहिँ मान्छेहरूको पहिचान संस्कृति चाहिँ समाप्त हुन्छ भन्ने एउटा धारणा छ। अब फिक्सन साहित्य चाहिँ लेख्नुपर्छ, यो वर्ल्डको मूल साहित्य हो भन्ने धारणा अर्को छ। अब फिक्सनले पनि सबै लेख्न सक्दैन, पहिचानले पनि सबै कुरा लेखिसकेको हुँदैन, त्यो त लेख्दै लाने हो। प्रकाशजीले लकडाउनमा सर्जक र सिर्जना जुन पुस्तक निर्माण गर्नुभयो, यो पुस्तकले धेरै चाहिँ आफ्नो कुरालाई बाहिरसम्म, आफ्नो क्षेत्रसम्म, परसम्म फैलाएर लाने कोसिस गर्नुभयो। तर यहाँ पनि सबै मान्छेहरू अटाउन सकेन। त्यसैले यसले पनि गर्नुपर्ने कामहरू धेरै छ। अब उहाँले चाहिँ यो लकडाउन रहिगयो भने, लकडाउन त अब तेस्रो फेज आउने, थर्ड भेरिएन्ट आउनै बाँकी छ भन्ने छ। थर्ड भेरिएन्ट आयो भने चाहिँ योभन्दा खतरनाक हुन्छ भन्ने पनि छ होइन। अब खोप कम्प्लिट भयो भने त्यो खतरनाक नहुन सक्छ, सामान्य मात्रै हुनसक्छ भन्ने अवस्था पनि छ। र मलाई के लाग्छ भने अब पनि स्वर्णिम समाजले चाहिँ यस्तो लकडाउन सर्जक र सिर्जना सेकेन्ड चाहिँ गर्न सक्छ, दोस्रो गर्न सक्छ। त्यतिखेर चाहिँ अहिले समेटिएका मान्छेदेखि बाहेकका लेखकहरू, कविहरूलाई, साहित्यकारहरूलाई समेटेर चाहिँ आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाउन सक्छ र बाँकी रहेको गुनासोहरूलाई पनि सम्बोधन गर्न सक्छ भन्ने चाहिँ मेरो विचार छ।
धन्यवाद।
धेरै उत्तर चाहिँ मुनाराज दाईबाट आइसकेको हुनाले म देवेन्द्र दाईलाई चाहिँ अर्को प्रश्न गर्न चाहन्छु। यो पुस्तकमा धेरैजना नयाँ अनुहार पनि छन्, त्यो हिसाबले मैले सोध्न चाहेको प्रश्न चाहिँ के हो भने पत्रिकामा देखिरहेको अनुहार, उहाँ एउटा साहित्यिक पत्रकार पनि हुनुहुन्छ, त्यो कारणले गर्दा पत्रिकामा देखिरहेको अनुहार अथवा देखिएको घाम र अलि ओझेलमा परिरहेको घाम, त्यो दुईटा घामलाई चाहिँ यो पुस्तकले कसरी लिएको रहेछ? दुईटा त्यो एकजना गुमनाम बसेर लेख्ने सर्जक, चुपचाप बसेर लेख्ने सर्जक र चाहिँ पत्रिकामा छाइरहने सर्जक, दुइटै सर्जकलाई समेटेको हुनाले त्यो दुईटा प्रकारको सर्जकलाई चाहिँ यसले कसरी ब्यालेन्स गरेको छ, के लाग्यो तपाईँलाई?
दोस्रो प्रश्नको लागि एकदम धन्यवाद। र यो अघिल्लो प्रश्नसँग झन्डै झन्डै मिल्दो नै आएको छ। केन्द्र र मोफसल जस्तै नै यसले चाहिँ प्रतिनिधित्व गर्ने मैले बुझेको छ। जस्तो म अघिकै उसमा पनि केही जोड्न खोजेँ, केन्द्र भन्नुहोस्, अहिले पछिल्लो उसमा मोफसल त केन्द्र मोफसलको वार्ता भत्किसकेको छ। हामीले जुन ठाउँमा बसेर पनि हामीले आफ्नो साहित्यलाई विश्व स्तरमा पुर्याउन सकिने भएको हुनाले गर्दाखेरि यो भत्किसकेको छ। तर पनि अब केन्द्र भन्नाले कस्तो भने म शेर्मा सरकै कुराहरू समर्थन गर्दै प्रकाशजीले जसरी गर्नुभयो उहाँ आफै केन्द्र बन्नुभयो। त्यस पछाडि जुन त्यो ढङ्गले अगाडि एउटा भयो, उहाँसँग सम्पर्कमा रहे अर्थात् चाहिँ अनुरोध गर्नुभयो, अनि त्यसपछि त्यसले चाहिँ बिस्तारै सम्पर्कमा नहुनेलाई पनि जोड्दै लग्यो, अनि त्यसले यो अहिले लकडाउनमा सर्जकको सिर्जना भन्ने पुस्तक आएको छ। अब तपाईँले भने जस्तै यो देखिने अनुहार र नदेखिने साहित्य जसरी यो एउटा काठमाडौँले जसरी देख्छ, त्यहाँनिर विभिन्न पत्र पत्रिकामा छापिरहन्छ, उहाँहरूले देखिरहन्छ, दिनौँ रूपमा देखिरहन्छ, उहाँहरूलाई चाहिँ स्थापित साहित्यकार अर्थात् जे नाम दिए पनि त्यो उहाँहरूलाई गरिरहने, तर एकदमै राम्रो लेख्ने, तर उहाँहरूको चाहिँ नछापिने नदेखिने त्यो खालको पनि समाज व्याप्त छन्। यी कुराहरूले चाहिँ यस्तो किसिमको आएको पुस्तकहरूले समेटेर एउटा राम्रो काम गरि नै रहेको छ। र जसरी तपाईँले भन्नुभयो देखिने घाम र नदेखिने घामको सन्दर्भमा अब यो जसरी उहाँहरू आइराख्नु भएको छ त्यो चाहिँ त्यो छेक्न नसके जस्तै उहाँहरू अगाडि बढिरहनुहुन्छ र यो आउनै आउनु भएन, लेख्ने उहाँले लेखेर त्यो डायरीमा मात्रै थन्काउनु भयो भने त त्यो कुरालाई त साहित्यिक पत्रकार अथवा कुनै पनि साहित्यिक स्तम्भले लेख्ने कुरा भएन, उहाँले पहिले कुरा ल्याउनु नै पर्यो। ल्याइसकेपछि चाहिँ अब यो जो केन्द्र छ उहाँले अलिकति बढी समेटेर लैजाला र उहाँले चाहिँ आफ्नो प्रतिभालाई आफै नै मेरो यो प्रतिभा छ भनेर छेक्न नसकिने गरी आउन सक्ला भन्ने मैले विचार।
अबको साहित्यिक खुराकहरू कस्तो रहला?
प्रदीपजीले एउटा प्रश्न कस्तो सोध्नुभयो भने अबको हाम्रो नेपाली साहित्यको बिम्ब विधान कस्तो हुन्छ अथवा लेखनको फर्म्याट चाहिँ कस्तो हुन्छ भन्ने, कोरोनालाई पक्रिन्छ कि पक्रिँदैन हाम्रो नेपाली साहित्यले भन्ने भयो के। अब करिब 2 वर्ष भइसक्यो कोरोनाले संसारलाई गाजेको, तर हामीले सुनेको छैनौँ कि कुनै पनि पुस्तक चाहिँ कोरोनाको बिम्बलाई लिएर एकदम शक्तिशाली पुस्तकहरू बजारमा आयो भन्ने सुनेका छैनौँ। केही साथीहरूले लेख्नु भएको छ, त्यो चाहिँ कोरोनाको दबाई बेच्ने जस्तो मात्रै लेख्नुभयो, एक दुईजना त लेख्नु भएको छ, निकाल्नु भएको छ मेरो गाउँतिर पनि। कतिले कविता पनि त्यति राम्रो लेख्न सक्नु भएको छैन। अब एउटा चाहिँ कस्तो पनि हुन्छ भने कतिको परिवारै मरिरहेका छन् अनि हामीले कविता लेख्न थाल्ने हो भने मेरो बाबु आमा काका बडाबा कहिले मर्छ र तँलाई कोरोनाको मेरो बाबुको चाहिँ बारेमा तैँले कविता लेख्नु भन्ने आउँछ कि भन्ने लेखक साहित्यकारलाई ठुलो त्यो एउटा चिन्ताको विषय छ। हामीले भोगेको जनयुद्ध 50 देखि 60, 62, 63सम्म हो। त्यो बिम्ब अहिलेसम्म साथीहरूले खेलाइरहनु भएको छ, लेखकहरूले खेलाइरहनु भएको छ, त्यही बिम्बमा साहित्यहरू निर्माण भइरहेछ र लेखक कविहरूलाई पनि त्यो बिम्ब चाहिँ, त्यो प्रतीक चाहिँ अब यति साह्रो घोच्नु पर्यो के त्यसले चाहिँ यति साह्रो घोच्नु पर्यो। त्यो बिम्ब चाहिँ अब डाक्टरले भनिरहेछ, राज्यको निकायहरूले भनिरहेछ कि तेस्रो भेरिएन्ट आउँदैछ, अनि कविहरूले पनि हतार गरेर अहिले लेखिहाल्नु भएको छैन कि।
त्यो सकिएकै छैन। अब योभन्दा अझै भयानक आउने हो कि, अनि आफूले चाहिँ झ्याम्मै बजारमा तिनवटा कविता ल्याइएला अथवा एउटा उपन्यास ल्याइएला, त्योभन्दा खतरनाक अर्को आयो भने त त्यो त लो भेरिएन्टमा पऱ्यो हाम्रो तागत। त्यसैले अब प्रदीपजी यो चाहिँ करिब केही समय अझै कवि लेखकहरूले पर्खिन्छ होला जस्तो लाग्छ। हाम्रो विश्वको साहित्य चाहिँ अथवा नेपाली साहित्यदेखि लिएर विश्वको सबै साहित्यहरू चाहिँ त्यो फेज गइसके पछाडि त्यसको पराक्रमण लेख्ने चलन छ बढी चाहिँ। अब अहिले पनि हामी मुन्धुम लेखिरहेका छौँ होइन, हिन्दू शास्त्रको प्रतीक बिम्बहरू चाहिँ मिथहरू शक्तिशाली भएर लेखिरहेको छ, क्रिस्चियनिटी लेखिरहेको छ, मुन्धुमी लेखिरहेको छ, अनि पहिलेको भूकम्प लेखिरहेको छ, जनआन्दोलन त लेखिरहेको छ। अहिले पनि आएर चाहिँ अब त्यतिखेरको माओवादीहरूले कहाँ कहाँ गएर चाहिँ मान्छे मारो, सेनाले कहाँ कहाँ मान्छे मारो, त्यो बिम्बहरूलाई चाहिँ अहिले लेखिरहेको छ भने अब कोरोनाको फेज चाहिँ करिब 3-4 थियो। अब यस्तो खालको बिम्बहरू चाहिँ बजारमा धेरै आइसके पछाडि लेख्नु होला। अहिले नै लेख्दा चाहिँ मजाक हुन्छ होला, अलिक अपरिपक्व बिम्बहरूको प्रयोग हुन्छ होला। त्यसैले कविहरूले चाहिँ पर्खिरहनु भएको छ, लेखकहरूले पर्खिरहनु भएको छ भन्ने लाग्छ। अवश्य पनि यसले हाम्रो नेपाली साहित्यलाई एउटा ठुलो हलचल चाहिँ ल्याउनेछ, यसमा ठुलो बिम्बहरू निर्माण भएर लेखिनेछ भन्ने मलाई लाग्छ। अहिले चाहिँ स्वास्थ्यमा लागेको कोरोना भन्दा पनि राजनीतिमा लागेको कोरोनामा चाहिँ सबै कवि लेखकहरूको ध्यान छ। मैले पनि आगो भन्ने कविता लेखेको छु, आगोको खेल भन्ने कविता लेखेको छु होइन। अनि एक चोरको क्रोधित जुत्ता भन्ने लेखेको छु। त्यो सबै राजनीतिमा लागेको कोरोनाको चाहिँ बिम्बहरू हुन्। मैले पनि कोरोनाको चाहिँ लेख्नै सकिनँ, सोचेको हो मैले पनि कविता लेख्नुपर्छ होला भन्ने सोचेको, तर एकदम मलाई पनि आफैलाई डर लाग्यो कि मैले नि त्यो बिम्ब निर्माण गर्ने भने भोलि त्यो बिम्ब चाहिँ त्यति शक्तिशाली नहुन सक्छ भन्ने मलाई लाग्यो। र भोलि चाहिँ अवश्य पनि हाम्रो नेपाली साहित्यलाई र विश्व साहित्यलाई हल्लाउनु छ, किनभने प्लेग जस्तो उपन्यासहरू पनि बजारमा आयो एकपल्ट र त्यसले संसार हल्लायो होइन। अनि the good अर्थ भन्ने चाहिँ the good अर्थ भन्ने चाइनाबाट लेखियो, त्यो चाइनामा भएको अति ठुलो अनिकालको बारेमा चाहिँ लेखिएको पुस्तक हो। अनि त्यो एनिमल फार्म भन्नेहरू लेखियो। यसरी नलेख्ने भन्ने त छैन, अवश्य पनि यसले एउटा माइल स्टोन कुनै पुस्तकहरू बजारमा ल्याउनेछ र नेपाली साहित्यमा पनि यसले ल्याउनेछ भन्ने म आशावादी छु। हामी आशावादी हुनुपर्छ। अब यो चाहिँ कस्तो भने पख्लास न मेरो पनि बोजू भनेर रोटी खाउलास खालास भनेर चाहिँ अर्कालाई थर्काएको दिने, त्यसरी चाहिँ हामीले भन्नु नआउने हो। तर पनि यसले नेपाली साहित्य र विश्व साहित्यलाई असर गर्नेछ भन्ने मलाई लाग्छ। यहाँ राजनजी हुनुहुन्थ्यो, कता जानुभयो? अब भगवान उपन्यासकारहरू उहाँहरू हुनुहुन्छ, कृष्ण दाईहरू, अवश्य पनि प्लटहरू निर्माण हुनेछ भन्ने मैले आशा लिएको छु। Thank you.